विद्यार्थीहरूको सिकाइलाई अझ प्रभावकारी बनाउन र विद्यार्थीको चौतर्फी विकासका लागि कक्षा पढाइलाई मात्र जोड नदिएर विभिन्न अतिरिक्त क्रियाकलापहरूमा समेत आजभोलि स्कुलहरूले विशेष जोड दिन थालेका छन्। कञ्चनपुरमा रहेको सार्क एजुकेसन फाउन्डेसनले अभिभावक, शिक्षक, शिक्षिका तथा बालबालिकाको सहभागितामा एक दिने विन्टर क्याम्प सम्पन्न गरेको छ। सुदूरपश्चिम प्रदेशमै पहिलो पटक आयोजना गरेको यस प्रकारको क्याम्पमा अभिभावकहरूको सक्रिय सहभागितासहित शैक्षिक सहकार्य, अभिभावकत्व विकास तथा बालबालिकाको समग्र विकासमा केन्द्रित रहेको फाउन्डेसनले जनाएको छ। सार्क एजुकेसन फाउन्डेसनका कार्यकारी निर्देशक डाक्टर लक्ष्मण बस्नेतले बालबालिकाको शैक्षिक, मानसिक तथा भावनात्मक विकासमा अभिभावकको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनीहरूलाई मनोवैज्ञानिक र शैक्षिक रूपमा सक्षम बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ।
यस अन्तर्गत हामीले अभिभावकत्व कसरी लिने, बालबालिकाहरूको विभिन्न मनोवैज्ञानिक ढङ्गबाट कसरी पढाउने, घरमा कसरी गाइडेन्स गर्न सकिन्छ र स्कुलमा हामीले कसरी उनीहरूलाई चाहिँ शैक्षिक इन्भाइरोमेन्टमा डेभलप गरिरहेको छौँ भन्ने विषयमा हाम्रा यहाँका नेसनल अथवा इन्टरनेसनल ट्रेनरहरूबाट उहाँहरूलाई अभिभावकत्वमा सेसनमा चाहिँ इन्भल्भ गरियो।
अभिभावक मैश्री चन्द मल्लले क्याम्प मार्फत बच्चासँग कसरी नजिक हुने, उनीहरूलाई कसरी पढाउने र शिक्षकसँग कसरी सहकार्य गर्ने भन्ने विषयमा महत्त्वपूर्ण ज्ञान प्राप्त भएको बताउनु भएको छ।
कसरी प्यारेन्ट्सहरूले आफ्नो बालबच्चालाई कसरी उनीहरूसँग नजिक हुने, क्लोज हुने, उनीहरूलाई कसरी पढाउने भन्ने बारेमा यो क्याम्पमा सिकाइयो। म सार्क स्कुलप्रति धेरै आभारी छु। अनि अब यस्तो क्याम्पहरूले बच्चाहरूसँग मात्र नभएर टिचरहरूसँग नि प्यारेन्ट्सको क्लोजनेस अझ बढ्छ।
यस प्रकारका कार्यक्रमले बालबालिकालाई कसरी सही वातावरणमा हुर्काउने भन्ने विषयमा व्यावहारिक सिकाइ प्रदान गर्ने अर्का अभिभावक उमाकान्त जोशीको भनाइरहेको छ।
यसले चाहिँ बच्चाहरूसँग टिचरहरूलाई कसरी, के अरे अभिभावकहरूलाई कसरी चाहिँ सामिप्यता बढाउने र बच्चाहरूको लाई चाहिँ घरमा कसरी ग्रो अप गर्ने भन्ने कुरा सिकाउनुका साथै उनीहरूलाई चाहिँ आफ्नो यो श्रुति कथाहरूलाई चाहिँ हस्तान्तरण गर्ने अथवा पुस्तान्तरण गर्ने भनौँ, पुस्तान्तरण गर्ने काममा चाहिँ अझ बेनिफिसियल हुने जस्तो देखेको कारणले गर्दाखेरि मैले सार्कले आयोजना गरेको यो विन्टर क्याम्प 2082लाई चाहिँ एकदमै राम्रो अभ्यासको रूपमा लिएको छु।
विन्टर क्याम्पमा अभिभावकत्व कसरी प्रभावकारी बनाउने, बालबालिकालाई मनोवैज्ञानिक दृष्टिकोणबाट कसरी अध्ययन अध्यापन गराउने, घरमा कसरी सही मार्गनिर्देशन गर्ने तथा विद्यालयमा भइरहेको शैक्षिक विकास प्रक्रियासँग अभिभावकलाई कसरी जोड्ने भन्ने विषयमा प्रशिक्षण दिएको थियो। कार्यक्रममा अन्तर्राष्ट्रिय प्रशिक्षकबाट समेत प्रशिक्षण गराइएको थियो। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।